दिपाश्री निरौला, बिराज भट्ट र जितु नेपालको फिल्म भिड्दै, मिति नजुधाउन अनुरोध। यसपालि असोजमा नेपाली फिल्म बीच रोचक प्रतिस्पर्धा देखिँदैछ। उक्त महिना एकै दिन तीनवटा फिल्मको रिलिज घोषणा गरिएको छ। त्यसमा पनि दशैंको फुलपाती असोज 24 गतेका फिल्मलाई बढी चासोको साथ हेरिएको छ। यो मितिको लागि दिपाश्री निरौला र दीपक राज गिरीको छक्का पन्जा 5, बिराज भट्टको बाह्र गाउँ र जितु नेपाल अभिनीत ज्वाइँ सापले रिलिज घोषणा गरेका छन्। एकै दिनको लागि धेरै सिनेमाको प्रदर्शन घोषणा भएपछि फिल्मकर्मीले फिल्म नजुधाउन अनुरोध गरेका छन्। चलचित्र निर्देशक समाजका अध्यक्ष जनकदेव पराजुलीले एकै दिन रिलिज नगर्न आग्रह गरेका छन्। फिल्मका पोस्टर फेसबुकमा सेयर गर्दै उनले लेखेका छन्, पोस्टर हेरेर गदगद छु। नेपालमा निकै राम्रा फिल्म बन्न थालेका छन्, तर बिन्ती छ रिलिज एकै दिन नगर्नुहोस् है, यो कसैलाई फाइदा छैन। फिल्म निर्माता तथा प्रदर्शक प्रदीप कुमार उदयले वितरक र प्रदर्शकसँगको छलफल पश्चात मात्रै प्रदर्शन मिति तोक्न अनुरोध गरेका छन्। उनले एकै दिन धेरै फिल्म आउँदा हलले राम्रो सो दिन नसक्ने र त्यस पश्चात विवाद उत्पन्न हुन सक्ने भन्दै सचेत गराएका छन्। जसरी कुन चलचित्र घरमा चल्न दिने वा नदिने अधिकार चलचित्र निर्माण वा वितरक पक्षको हुन्छ, त्यसै गरी कुन चलचित्र चलाउने प्रदर्शकको अधिकार हुन्छ। तसर्थ कुन मितिमा प्रदर्शन गर्ने हो पहिला वितरक र प्रदर्शक बीच सम्झौता हुनु जरुरी हुन्छ। यसो गरी विवाद हुने सम्भावना कम हुन्छ। विवाद नहुने अवस्थामा चलचित्र क्षेत्र पनि सुध्रिँदै जान्छ, उदयले फेसबुकमा लेखेका छन्। फुलपातीमा हुने देखिएको फिल्मबीचको भिडन्तलाई लिएर अभिनेत्री रेखा थापाले समेत अभिव्यक्ति दिएकी छिन्। कुनै समय दशैंमा फिल्म ल्याउने गरेकी उनले यो कोही निर्माताको पेवा डेट नभएको बताइन्। यद्यपि जानाजान फिल्म जुधाउनु चाहिँ गलत भएको उनको तर्क छ। सञ्चारकर्मीसँगको कुराकानीमा उनले भनिन्, जानाजान जुधाउनु चाहिँ राम्रो होइन, तर संयोगले त्यस्तो हुन गएको खण्डमा अलग कुरा भयो। दशैं कसैको पेवा डेट होइन। मलाई पहिले मेरो पेवा जस्तो लाग्यो। त्यति बेला उहाँहरूको फिल्म सायद आउँदैन थियो होला। भुइँचालो गइसकेपछि मैले फिल्म बनाइन। कसैले रेखा थापाको डेट भनेर पर्खिने कुरा पनि आउँदैन। फेरि अर्को वर्ष रेखा थापाको फिल्म आउन सक्छ। त्यो कसैको पेवा डेट होइन, जसले ल्याएर लगाउँदा पनि हुन्छ, तर फिल्म जुधाउने मनस्थिति भयो भने दुवै पक्षलाई घाटा हुन्छ। फिल्म उद्योगसँगै दर्शकलाई पनि घाटा हुन्छ। फुलपाती अघि असोजको 3 गतेको लागि पनि 3वटा फिल्मले प्रदर्शन मिति तोकेका छन्।